अब के गर्दा ठिक हुन्छ त? ल भन्नुहोस् भन्नुहोस्, कसरी पृथ्वी बच्छ त? तपाईँले जान्नु भएको छ?
अब पृथ्वी बचाउने कसरी बचाउने? डाँडा डाँडामा घर बनाउने।
जसले पृथ्वी ध्वस्त हुँदैछ भनेर न्युज निकालिरहेको बेला हामी अचम्ममा पऱ्यौँ। न्युज हेर्ने पनि अचम्ममा परे, कमेन्ट गरे, कसरी ध्वस्त, बौलायो, पागल भयो मान्छेहरू, को पागल भयो, को निक्ल्यो फेरि यो भन्ने कमेन्टहरू गरिराखेको बेला हामीले पृथ्वी ध्वस्त भयो भन्ने मान्छेलाई पक्राउ गर्न सफल भएका छौँ, पक्रेका छौँ। मासु नखाने रे, मासु नखाए के खाने त? तिनीहरूले हामीलाई खाँदैन। यस्ता वायत कुरा चाहिँ नगर्नुहोस् है रूपकजी।
ए सर, मासु खान हुन्न के? यो पृथ्वी इको सिस्टममा चलेको छ। तपाईँले पढ्नु भएका सब एक कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो। विज्ञानले के भनेको थियो ल बताउनुहोस् त? घाँसलाई बाख्रा बोकाले खान्छ, बोका बाख्रालाई बाघले खान्छ।
जनता तथा पुलिसले समातेर तपाईँलाई फेरि जेल कोच्ला नि, विचार गर्नुहोस्। यस्ता कुराहरू भन्दाखेरि
किन समात्ने मलाई पुलिसले? किन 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 समात्ने? मैले के गरेको छु र? शिक्षा दिया हो, ज्ञान दिया हो मैले।
पृथ्वीको महत्त्व बताउनु न त। के घरै नबनाई फेरि हामी मानिसहरू सबै ढुङ्गे युगमा फर्किने? तपाईँको जस्तो सोचले सबै मानिस ढुङ्गे युगमा फर्के त, फर्किन खोजे त, फर्किन पर्ने हो? बताइदिनुहोस्। तपाईँलाई यस्तो कुरा, यस्तो भ्रम फैलाउन लाज लाग्दैन? जनता त्रसित हुँदैनन्?
कसरी लाग्छ? कसरी लाग्छ? किन लाग्छ?
नमस्ते अनि हार्दिक स्वागत छ एसपी नेपालमा, म रूपक बाँसुरी। आदरणीय दर्शकवृन्द, तपाईँहरूमा सदा झैँ आज पनि केही न केही विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यति बेला तपाईँहरू देशमा घटेको सुर्खेत काण्ड न्युजमा व्यस्त हुनुहुन्छ होला र कहिले के कहिले के त्यसमा व्यस्त हुनुहुन्छ भने कोही काममा व्यस्त, कोही आफ्नो दुनियाँमा, कोही के कोही के, कोही वैदेशिक रोजगारमा, कोही आफ्नै धुनमा हिँडिरहनु भएको छ। यति बेला हामी तपाईँहरूलाई यस्तो न्युज, यस्तो घटना तपाईँहरूलाई देखाउन सुनाउन गइरहेका छौँ। सामाजिक सञ्जालमा एकजना व्यक्ति जसले पृथ्वी ध्वस्त हुँदैछ भनेर न्युज निकालिरहेको बेला हामी अचम्ममा पऱ्यौँ। न्युज हेर्ने पनि अचम्ममा परे, कमेन्ट गरे, कसरी ध्वस्त, बौलायो, पागल भयो मान्छेहरू, को पागल भयो, को निक्ल्यो फेरि यो भन्ने कमेन्टहरू गरिराखेको बेला हामीले पृथ्वी ध्वस्त भयो भन्ने मान्छेलाई पक्राउ गर्न सफल भएका छौँ, पक्रेका छौँ। आज त्यही विषयवस्तुमा हामी तपाईँहरूलाई कुराकानी गरेर उहाँको विचार के छ देखाउनेछौँ, सुनाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते तपाईँलाई पनि।
सिधा कुरो, पृथ्वी कसरी ध्वस्त भयो?
मैले भनेको, मैले बताएको प्रमाण तपाईँहरूले हेर्नुभयो भने होइन, भयो त्यसै गरी नष्ट। के थियो मैले भनेका कुराहरूमा, पहिला भनेका कुरोहरूमा? पृथ्वी ध्वस्त भयो, कसरी भयो, के गरी हुँदैछ भन्ने कुरो मैले बताएको थिएँ त, तपाईँहरूले बुझ्नु भएन। अलिकति बुझ्न खोज्नुहोस् न यार, तपाईँहरू किन नबुझ्ने? खालि अर्कालाई यताउति पागल बौला भनेर मात्र हुन्छ? राम्रो कुरो गऱ्यो भने त्यो मान्छेलाई बौला पागल भन्छ भने नराम्रो हत्या हिंसा गर्ने मान्छे, ज्यानवर काट्ने गर्नेलाई चाहिँ के तपाईँहरू राम्रो बोल्नुहुन्छ कि क्या? पृथ्वी ध्वस्त भयो, भइराखेको छ।
यसरी ध्वस्त हुँदैछ भन्ने कुरा मेरो हो। नेपाल घुम्नुहोस्, विश्व घुम्नुहोस्, ध्वस्त भएको छ कि भएन भने म भाषा भन्नुहोस्। पृथ्वी भनेको के हो बुझ्नु पर्यो कि 9 ग्रहमा पृथ्वी एउटा ग्रह हो।
तपाईँलाई यस्तो कुरा, यस्तो भ्रम फैलाउन लाज लाग्दैन? जनता त्रसित हुँदैनन्?
कसरी लाग्छ, कसरी लाग्छ, किन लाग्छ, किन लाग्छ?
कहाँ कसरी के छ प्रमाण? तपाईँको कुरा कसले पत्याउँछ?
पृथ्वी ध्वस्त भयो हुँदैछ, मरुभूमि बन्दैछ यो विश्व भन्दाखेरि लाज हुन्छ? भ्रम फैला भयो। अब बताइदिनुहोस् त्यसो भए, 3 करोड नेपालीमा 80 लाख नेपाली किन विदेश जान पर्यो? अहिले वैदेशिक जीवनमा गएका छन्, कैयौँ मरेर आएका छन्। बाध्यताले यो देश छोडेर रगत पसिना बगाउन बाहिर विदेशमा जानु परेको छ। यही पृथ्वी ध्वस्त भएर हो। भ्रम फैलाएको नबुझ्नेले जे पनि भन्छ। तपाईँहरू जस्तो अनपढ भन्ने कि के भन्ने, बुझ्न खोज्नुहोस् न, को व्यक्तिले राम्रो कुरो गर्यो, को व्यक्तिले के कुरो गर्यो भनेर बुझ्न खोज्नु पर्यो नि। खालि अनावश्यक कुरामा मात्र ध्यान दिनुहुन्छ भने कहाँ हुन्छ त? भ्रम फैलाएर अझ घुम्नुहोस् नेपाल प्रत्येक ठाउँ घुम्दै जानुहोस् त।
जनता तथा पुलिसले समातेर तपाईँलाई फेरि जेल कोच्ला नि, विचार गर्नुहोस्। यस्ता कुराहरू भन्दाखेरि
किन समात्ने मलाई पुलिसले? किन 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 समात्ने? मैले के गरेको छु र? शिक्षा दिया हो, ज्ञान दिया हो, मैले बुझेका कुराहरू, मैले साधना गरेर तपस्या गरेर सिकेका कुराहरू आम नेपाली जनतालाई ज्ञान दिएको, यो शिक्षा दिएको। यस्तो समस्या छ, यो समस्याले गर्दा आज नेपालीले दुःख पाए। 80 लाखभन्दा बढी मानिसहरू विदेश जान पर्यो, बाध्यता भयो, नेपालमा धेरै बेरोजगार भए। यो समस्या भनेको सबै यही कारणले गर्दा भएको हो भन्ने कुराहरू मैले दिएको हुँ। म गल्ती छैन। मलाई समात्ला भन्ने, पुलिसले समात्ला भन्ने, मलाई पुलिसले समात्ला भन्ने डर छैन। के सबै राम्रो व्यक्तिलाई मात्र पुलिसले समात्छ भन्ने तपाईँले सोच्नु भएको छ क्या? के गर्दैछ, के भन्दैछ, यसको कुरा के हो भनेर समात्न सक्ला। जेल कोच्ने भन्ने हुँदैन सर। तपाईँ भ्रममा तपाईँ चाहिँ हुनुहुन्छ। राम्रो कुरा गर्ने, राम्रो ज्ञान दिनेलाई त मलाई समात्ने होइन, हामीलाई त सुरक्षा चाहिँ चाहिन्छ बरु। त्यस्तो असुरक्षित हामी भयौँ भने समात्ने कुरो होइन। मैले के गर्दैछु, कसो के बिगारेको छ र? तपाईँलाई नै फाइदा हो, यो विश्वलाई फाइदा हो, सबै नेपालीलाई फाइदा हो।
के त्यसो भए नेपाल सरकार अनि अरू सबै गलत छन् त? कसैले बुझेका छैनन् त? तपाईँले भन्ने कुरो मात्र सही छ त? अब के गर्दा ठिक हुन्छ त? ल भन्नुहोस्, भन्नुहोस्, कसरी पृथ्वी बच्छ त? तपाईँले जान्नु भएको छ?
अब पृथ्वी बचाउने कसरी बचाउने? डाँडा डाँडामा घर बनाउने, डाँडा डाँडामा घर बनाउने, डाँडामा विकास गरिदिने सरकारले, तलको खेतीयोग्य जमिनहरू बचाउने, त्यहाँ खेती गर्ने, अन्न उब्जनी फलाउने। अन्न उब्जनी खायो भने हामी बाँच्छौँ, पैसा कहाँ खाएर कोही पनि बाँच्दैन। यो संसारभरिका सम्पूर्ण प्राणीहरू खानालाई बाँच्नलाई अन्न उब्जनी नै चाहिन्छ। त्यो फल्छ माटोमा, माटो सिद्धियो मासिन्छ। माटो छैन भने हामीले केही पनि खान पाउँदैनौँ, हामी मर्छ। यो बनेका घरहरूले यताउतिले गर्दा धेरै समस्या छ। यो घर, कल कारखाना, विद्यालय, हस्पिटल यो सबै विकृति हो। यसरी बन्नु राम्रो होइन। बन्नु पर्थ्यो त डाँडामा, जहाँ खेतीयोग्य खेती हुँदैन, या त सुन फल्ने, हिरा फल्ने ठाउँ मास्यो। यो ठाउँ मास्नु भनेको हामी आम नेपालीलाई, विश्वलाई समेत असर गरेको हुन्छ। त्यसैले यसलाई जोगाउनुपर्छ। अब जोगिनको लागि सबै डाँडा डाँडामा विकास गर्ने अथवा गाउँ गाउँमा गर्ने, त्यो जहाँ खेती गर्ने ठाउँ छ त्यहाँ गएर रोड बनाउने होइन सरकारले। जहाँ खेत छ आनन्दको त्यहाँ रोड बनाइदिने होइन, खेतको बिचबाट पिच गरिदिने होइन। त्यस्तो ठाउँमा अनि मानिसहरू त्यहीँ गएर बस्ने होइन, यतापट्टि सडकको यता पसल यता पसल गरेर घर बनाउने होइन, बजार बस्ती बसाल्ने होइन, त्यो हुनुपर्छ।
पृथ्वीको महत्त्व बताउनु न त। के घरै नबनाई फेरि हामी मानिसहरू सबै ढुङ्गे युगमा फर्किने? तपाईँको जस्तो सोचले सबै मानिस ढुङ्गे युगमा फर्किए त, फर्किन खोजे त, फर्किन पर्ने हो? बताइदिनुहोस्।
पृथ्वीको महत्त्व तपाईँलाई थाहा छैन? यो पृथ्वीमै सम्पूर्ण प्राणी बाँचेको छ। 9 ग्रहको एउटा ग्रह पृथ्वी, पृथ्वी बिना केही पनि छैन। यो सम्पूर्ण प्राणी तथा मानिसकै बसोबास हुँदैन। सबै पृथ्वीमा खेल्ने ओर्ने बाँच्ने गरेका छन्। यहाँ के महत्त्व बताउनु पर्छ पृथ्वीको? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ कहाँ बसेर यी कुराहरू मलाई सोध्दै हुनुहुन्छ? यही पृथ्वीमा होइन, पृथ्वीको महत्त्व बताउनु पर्छ। पृथ्वीमा घर बनाउने नबनाउने भनेको छैन, तर खेतीयोग्य जमिन पनि बचाउँ। डाँडा काँडा जहाँ खेती गर्न खोला लानलाई गाह्रो हुन्छ त्यस्तो ठाउँमा चाहिँ बनाउँ घर। अथवा विदेशतिर किन 250 100 तलाको घर बनिराखेको छ त भन्दा उनीहरूले ठाउँ बचाइराखेको हुन्। खानु पनि त पर्छ नि त। मान्छे के पैसा खाएर त बाँचे, तपाईँलाई त थाहा छैन नि त, कोही पनि त अहिलेसम्म पैसा खाएर त बाँचे छैन। खाने त त्यही साग सब्जी चामलको भात तरकारी यताउति त हो नि, होइन र? त्यो सबै कहाँबाट आउँछ? कहाँबाट घर बनाउने? तर ठाउँ पनि जोगिन पर्यो। तपाईँ यो सबै काठमाडौँ, भक्तपुर, ललितपुरदेखि यो सहर नेपालै घुम्दै जानुहोस् त, सिद्धिँदै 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 गइरहेको छ। यी कुराहरू मैले बताउन लागिराखेको छु, यही बताइराखेको हो। तपाईँ बुझ्नुहोस् या नबुझ्नुहोस्, मेरो कुरो यो जहाँ गए नि हुन्छ। तपाईँ विज्ञानबाट हेर्नुहोस् अथवा तपाईँ धर्मबाट हेर्नुहोस्, तपाईँ अदालतबाट हेर्नुहोस्, जहाँबाट कानुनबाट हेर्नुहोस्, यो मैले भनेका कुरा गलत भएछ भने अनि त्यसपछि तपाईँ पुलिसका कुरा गर्नुहोस्, देशका कुरा, कानुनका कुरा गर्नुहोस्, मलाई सिकाउनुहोस्। अनि नबुझ्ने अनि मलाई भनेर हुन्छ, अनि मलाई गाली गरेर मात्र हुन्छ।
मासु नखाने रे, मासु नखाए के खाने त? तिनीहरूले हामीलाई खाँदैन। यस्ता वायत कुरा चाहिँ नगर्नुहोस् है रूपकजी। अन्त्यमा मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको कुराहरू केही छ भने बताइदिनुहोस् आम नेपाली दर्शकहरूको लागि।
ए सर, मासु खान हुन्न के? यो पृथ्वी इकोसिस्टममा चलेको छ। तपाईँले पढ्नु भएका सब एक कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो। विज्ञानले के भनेको थियो ल बताउनुहोस् त? घाँसलाई बाख्रा बोकाले खान्छ, बोका बाख्रालाई बाघले खान्छ, बाघ मरेर जान्छ बुढो भएर, मान्छेले अन्न उब्जनी फलाएर खान्छ भन्ने कुरो गरेको थियो। हामीले पढेको नि त्यही हो। आखिर अहिले बुझ्दै जाँदा 100% छर्लङ्ग भएको छ। मासु हामीले खाने होइन। मासु त्यसो त मान्छेकै मासु खाए नि भइहाल्यो नि त, किन अरू पशुपन्छीको मात्र खानु पर्यो त? त्यसैले यो पृथ्वी इकोसिस्टममा चलेको छ, प्राकृतिक पद्धतिमा। सबै यो प्राणीको, तपाईँको, हाम्रो सबैको फाइदा छ यो पृथ्वीमा। जब यी पशुपन्छी हुँदैन भने मानिसलाई रोग, विभिन्न व्यथा, रोग व्यथा यस्तो लाग्छ। किनकि यी सम्पूर्ण प्राणीहरूको हामीले महत्त्व जब बुझ्दैनौँ, मानिसहरूलाई रोग अनेकौँ लाग्छ, फैलिन्छ। तपाईँलाई सर्पको महत्त्व थाहा छ? सर्पले टोक्यो भने विष लाग्छ भन्छन्, त्यसलाई मारिहाल्छन्, त्यो सर्पको पनि फाइदा छ। मौरी भयो भने यो नेपालमा मानिसै बाँच्दैन भनौँ, यो विश्वमै मान्छे बाँच्दैन रे त। अथवा सर्पले टोक्यो भने वायुमण्डलको सर्पले विषालु चिज लिने भएर टोक्यो भने हामीलाई विष लाग्छ भन्ने कुरो गरे हो। सर्प नहुने भने त्यही विषालु चिज हामी मान्छे लिन्छौँ भने हामीलाई रोग लाग्छ। त्यही भएर सबैको महत्त्व छ, हामीले बुझ्न सक्नुपर्छ। त्यही भएर मासु नै खानुहुन्न भनेको। खानु नै हुन्छ भने ती चिजहरूलाई ती मासुका प्रकार खानु नै हुन्छ भने लोप नहुने गरी धेरै लाखौँ लाख मान्छेभन्दा बढी होस् फैलाएर खानुहोस् न, लोपै हुने गरी। तपाईँ एउटा सिंह नेपालमा देखाउनुहोस् त, छ? छैन नि। नेपालमा सिंह छैन। सिंहलाई सिंह देउता भनेर किन हाम्रा पुर्खाहरूले माने त?
मेरो कुरो यही हो, पृथ्वी ध्वस्त हुँदैछ, मरुभूमि बन्दै गएको छ। यो मैले देखेँ, यो बुझ्दै गएँ, मैले तपस्या गर्दै गर्दै जाँदाखेरि मैले सिकेँ। त्यही भएर यो ध्वस्त भयो, मरुभूमि भयो भन्ने कुरा मैले गरेको हुँ। र यसलाई बचाउन हामीले पर्छ। जसरी यी कुरालाई बचाउन सकेन भने हामी नेपाली 80 लाख होइन 3 करोडै नेपाली बाहिर जानुपर्ने हुन्छ, अथवा हामी भोक भोकै मर्न पर्ने दिन पनि आउन सक्छ। हाम्रा अहिले हत्या हिंसा घटेका विभिन्न रोगहरू आएका कारण पनि यही जग्गा जमिन सिद्धाएर हो। यही जग्गा जमिन सिद्धिनु भनेको पृथ्वी ध्वस्त हुनु हो। यी कुराहरू जोगाउन पर्यो। कसरी हुन्छ हामीले वैकल्पिक उपाय खोज्न पर्यो भन्न चाहन्छु। र मेरो आज पनि यही हुनेछ, भोलि पनि यही हुनेछ। अब एक महिनापछि, एक वर्ष, 10 वर्ष, 20 वर्षपछि म नबाँचु, म नमरुन्जेलसम्म मेरो कुरो यही हो। मानिसले गर्दा यो पृथ्वी ध्वस्त भयो, बिग्रियो। यसलाई बचाएर हामी मिलेर कसरी बच्न सकिन्छ, सबै प्राणीहरूको रक्षा गर्न पर्यो। सबै प्राणी बिना हामी बाँच्न सक्दैनौँ। सबैको प्राकृतिक सिस्टम अनुसार यो सबैको महत्त्व छ। त्यही भएर यसलाई जोगाउन पर्यो, मरुभूमि हुनबाट जोगाउँ भन्ने कुरो मेरो हो। यति भन्दै यति भन्न चाहन्छु अहिलेको लागि। हस्, नमस्ते।
सारे गरे ग प गरे सा द सारे सा सा ग रे म ग प म द प नि ध सा सा ध नि प सा रे सा ग रे ग सा रे रे ग रे म ग म ग प म द प नि ध सा। दर्शकवृन्द, तपाईहरुलाई रूपक पाण्डेको कुरा सुनाइहाले, कस्तो लाग्यो, के लाग्यो? सही छ त? के पृथ्वी ध्वस्तै भएको हो त, भइरह हो त? उहाँहरूका कुरा तपाईहरुले बुझ्न सक्नुभयो? मैले त अलि बुझिनँ है, तपाईहरुले बुझ्नुभयो कि नै? कमेन्ट गर्नुहोला, प्रतिक्रिया गर्नुहोला भन्दै अहिलेको लागि म रूपक मासुरी तपाईहरु माझबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईहरुलाई एसबीए नेपालका भिडियोहरू हेर्न मन लागेमा र हेर्न पर्ने भएमा सब्सक्राइब गर्न सक्नुहुनेछ। लाइक सेयर पनि तपाईहरुलाई छुट्छ। यति भन्दा अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।